जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा जीवित परमेश्वरलाई महिमा भएको होस्। उहाँ विश्वास योग्य परमेश्वर हुनुहुन्छ। जहाँ विश्वास हुन्छ त्यहाँ शक्तिशाली काम अनि कुरा हुँदछ। हालेलुया। हामी हाम्रो विश्वास योग्य परमेश्वरमा निर्धक्क भइकन, निश्चिन्त भइकन, विश्वास गरिकन अघि बढ्न सक्छौँ र विश्वासमा अघि बढ्दै गर्दाखेरि शक्तिशाली अनि महान कामहरू चाहिँ हामी देख्न सक्छौँ। हालेलुया। परमेश्वरको जीवित वचन लुकाको पुस्तक 5 अध्यायको 18, 19 र 20 यो तीनवटा पदहरू म यहाँ पढ्दैछु, जहाँ यसो लेखिएको छ। लुकाको पुस्तक 5 अध्यायको 18 देखि 20 पद। मानिसहरूले एकजना पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरिकन वचनमा अघि बढ्नेछौँ। जिउँदो परमेश्वर, तपाईँको वचन गहिरो र गुप्त रहस्य लुकेको वचन हो। तपाईँ परमेश्वरको गहिरो कुराहरू चाहिँ तपाईँ परमप्रभु परमेश्वरले नै खोल्न सक्नुहुन्छ। प्रभु, मोहर खोल्ने अधिकार भएको प्रभु तपाईँ हुनुहुन्छ। हामी यो समयमा तपाईँको चरणमा आउँदछौँ। वचन बोल्ने अनि सुन्ने हामी सबैजना तपाईँको चरणमा आउँछौँ। पवित्र आत्मा वचन बोल्नलाई र वचन सुन्दै बुझ्नलाई सहायता गर्नुहोस्। अन्धकारका युक्ति योजनालाई हामी खारेज गर्छौँ, जसले हामीलाई बुझ्नदेखि बाधा दिन्छ, बोल्नदेखि हामीलाई बाधा दिन्छ। तर तपाईँ पवित्र आत्माको अभिषेकले हामीलाई सहायता गर्नुहोस्। वचन बोल्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि हामी वचनलाई बुझ्न सकौँ र वचनलाई हामी हृदयमा राख्न सकौँ र वचनमा हामी जिउन सकौँ। सहायता गर्नुहोस्। पवित्र आत्मा अभिषेक र मध्यस्थता दिनुहोस् भनिकन यी सबै बिन्ती प्रार्थना चढाउँछौँ एकमात्र जीवित येशू प्रभुको नाउँमा। आमेन, आमेन। हालेलुया। यहाँनिर येशू प्रभुको निको पार्ने शक्ति बगिरहेको छ। येशूसँग, येशूबाट शक्ति बग्दैछ, जुन शक्तिको अगाडि कुनै पनि कुरा टिकेको छैन। मरेकाहरू पनि जीवनमा आएका छन् त्यो शक्तिसँग ठोकिँदै गर्दा। गुङ्गाहरू चाहिँ बोल्न थालेका छन्, लङ्गडहरू चाहिँ हिँड्न थालेका छन्, बहिरोहरूले चाहिँ सुन्न थालेका छन्, अन्धाहरू चाहिँ देख्न थालेका छन्, भूत आत्माले सताइएकाहरू, बन्धनमा पारिएकाहरू चाहिँ छुटकारा पाउन थालेका छन्, आशा नभएकाहरूले आशा देख्न थालेका छन्, निराशामा भएकाहरू चाहिँ प्रभुमा आनन्दित हुन थालेका छन्। किन त भन्दाखेरि एउटा शक्ति बग्दैछ येशूबाट, त्यो शक्ति बग्दैछ। त्यो शक्तिको अगाडि जे पनि ठोकिन्छ त्यो सबै चुर भएर चकनाचुर भइरहेको छ। यहाँनिर त्यो शक्ति बग्दै गरेको कुरा, येशूमा चाहिँ त्यो शक्ति छ। येशूबाट बग्दै गरेको त्यो शक्तिले चाहिँ सबै कुरालाई जित्दछ। स्वतन्त्रता त्यहाँ आउँदछ, चङ्गाई त्यहाँ आउँदछ, छुटकारा त्यहाँ आउँदछ, आशा त्यहाँ आउँदछ, सम्पन्नता र सन्तुष्टि, शान्ति त्यहाँ आउँदछ भनिकन मानिसहरूले सुन्नेका थिए। अनि येशू जहाँ हुनुहुन्थ्यो, जहाँ पनि पुग्नुहुन्थ्यो, त्यो ठाउँमा चाहिँ भिड लाग्दथ्यो। अनि यहाँनिर एकजना पक्षघाती छ। पक्षघाती भन्नुको मतलब केही पनि शरीर चाहिँ नचल्ने, हात गोडा नचल्ने, त्यसलाई चाहिँ पक्षघाती भन्छ, प्यारालाइटिक नि। अनि यो पक्षघातीलाई बग्दै गरेको येशूको शक्तिसँग ठोकाउनको लागि, त्यो बग्दै गरेको येशूको शक्तिमा जम्का भेट होस् भनिकन यहाँनिर ल्याइएको छ। अनि कति लङ्गडोहरूलाई बैशाखी टेकेर हिँड्नु सजिलो हुन्छ, अन्धहरूलाई त्यो लट्ठी, एउटा लट्ठी टेकेर हिँड्न सजिलो हुन्छ, बहिरोहरू पनि हिँड्न सक्छ अनि येशू कहाँ जान सक्छ, गुङ्गोहरू पनि येशू कहाँ जान सक्छ। तर यो पक्षघाती चाहिँ आफै जान सक्ने थिएन। किन भन्दाखेरि ऊ चाहिँ पुरै पुरै शरीरका सबै अङ्गहरू नचल्ने गइकन कुन्जो भएर त्यो चाहिँ बसिरहेको थियो। अनि उसलाई चाहिँ त्यो शक्तिसम्म पुग्नको लागि, जहाँ बग्दै गरेको त्यो येशूको शक्ति, जहाँ येशू हुनुहुन्छ त्यो ठाउँमा पुग्नको लागि कसैले चाहिँ सहायता गर्नु पर्दथ्यो। यहाँनिर उसका आफन्ती होला अथवा उसका साथीहरूले चाहिँ सहायता गरिकन खाटमा बोकेर त्यो पक्षघातीलाई लगेर गए। सायद अहिलेको जस्तो मोटर गाडीको व्यवस्था त्यो बेलामा थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ खाटमै बोक्नु पर्थ्यो। जो चाहिँ पक्षघातीमा पऱ्यो भने, पक्षघाती अथवा त्यो कुन्जो भयो भने उसलाई चाहिँ खाटमा बोक्नु पर्थ्यो। चारजनाले बोक्नु पर्थ्यो होला।
अगाडि पछाडि दुई दुईजना गरिकन चारजनाले बोक्नु पर्थ्यो। अनि जसै उनीहरूले त्यो येशू भएको ठाउँमा उनीहरूले लगेर गए, पक्षघातीलाई त्यहाँ लगेर जाँदै गर्दाखेरि त्यहाँ भित्र लैजानु पर्थ्यो। येशू चाहिँ भित्र हुनुहुन्थ्यो, घरको भित्र प्रचार गरिराख्नु भएको थियो, सुसमाचार सुनाइराख्नु भएको थियो, छुटकारा दिइराख्नु भएको थियो, चङ्गाई चाहिँ उहाँले बगाइराख्नु भएको थियो, उदेकको कामहरू चाहिँ भइरहेको थियो। अनि यो पक्षघातीलाई पनि निको हुन विश्वास थियो अनि चाहना थियो। तर जाँदै गर्दाखेरि त्यो घरमा पुग्दै गर्दा ठुलो भिड चाहिँ छचल्किएको थियो। बाहिरसम्मै, घरदेखि बाहिर, ढोकादेखि बाहिर बाहिरसम्म पनि मानिसहरू घुइँचो, मानिसहरूको भिड थियो। त्यहाँनिर येशूको बारेमा सुनेकाहरू येशूलाई भेट्न जान त्यहाँ आएका थिए। तर जसै त्यहाँनिर हेर्दै गर्दाखेरि उनीहरूले बाटो भेटाएनन् येशू कहाँ भित्र पुर्याउनको लागि। उनीहरूले चाहन्थे, र यो पक्षघातीको चाहना पनि यही हुनुपर्छ कि येशूको अगाडि पुग्ने अनि येशूसँग त्यो चङ्गाई लिने। तर हेर्दै गर्दाखेरि यहाँ बाटो, ढोकाबाट जानुपर्ने बाटो पुरा पुरा बन्द छ, मानिसहरूको भिड छ। तर यिनीहरूले चाहिँ के गरे भन्दाखेरि भिडले गर्दा त्यसलाई भित्र लैजान केही बाटो पाएनन्। हेर्नुहोस् है, 19 पदले त्यही भन्छ, केही बाटो पाएनन् र तिनीहरू छतमाथि चढे। केही बाटो नपाउँदै गर्दाखेरि उनीहरूले चाहिँ छतमाथि चढिकन अनि झिङ्गटी हटाएका छन्। छतमा माथिको छतलाई छाएको कुरा, छतलाई ढाकेको कुरा, त्यो झिङ्गटीलाई उनीहरूले हटाए र त्यस मानिसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। माथिबाट सिधा येशूको सामुन्ने ओह्रालिदिए, अर्थात् येशूको अगाडि उनीहरूले पुर्याइदिए झिङ्गटी हटाएर। किन भन्दाखेरि सिधा बाटो, सोझो बाटो त छैन यहाँनिर। तर जब येशूले त्यो माथिबाट झिङ्गटी हटाएर सही सर्र गरिकन सट्टै तल त्यो पक्षघाती मानिस खाटबाट तल येशूको अगाडि आयो नि, येशूले रिसाएर, तिमी मूर्खहरू, अर्काको छत चाहिँ तिमीहरूले किन खोल्यौ? त्यो झिङ्गटी चाहिँ किन हटायौ? त्यो छतलाई तिमीहरूले किन बर्बाद गर्यौ? तिमीहरू चाहिँ यहाँबाट बाटैबाट नआइकन किन त्यहाँबाट आयो भनिकन प्रभु रिसाउनु भएन, प्रभुले उनीहरूलाई चाहिँ हकार्नु भएन। तर अचम्मको कुरा चाहिँ प्रभुले के गर्नुभयो भन्दा 20 पदमा हेऱ्यो भने, तिम्रो विश्वासले तिम्रो पापलाई क्षमा गरेको छ है। 20 पदले भन्छ, अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। प्रभुले उल्टै पाप क्षमा गर्दै हुनुहुन्छ यहाँनिर। रिसाउनु पर्ने कुरो थियो त्यहाँनिर, प्रभुले त तिनीहरूलाई हकार्नु पर्ने कुरा थियो। तिमी मूर्खहरू, एकछिन धैर्य गर्न सक्दैनौ, बिस्तारै यो भिड हट्यो भने, यहाँनिर खाली भयो भने तिमीहरू चाहिँ ल्याउन सक्थ्यौ, बाहिर प्रतीक्षा गर्नु पर्थ्यो, बाहिर पर्खिन पर्थ्यो, तिमीहरूले अर्काको घरलाई बर्बाद गर्ने तिमी मूर्खहरू भनिकन प्रभुले रिसाउनु भएन। तर त्यहीको कुरा प्रभुले भन्नुहुन्छ, तिनीहरूको जब त्यो विश्वास देख्नुभयो नि प्रभुले भन्नुभयो, तिम्रो पाप क्षमा भएको छ, अर्थात् तिमी चाहिँ चङ्गा भएको छौ, तिमी निको भएका छौ। अनि प्रभुले निको पार्नुभयो। हालेलुया, हालेलुया। हाम्रो जीवित परमेश्वर उदेकको हुनुहुन्छ है। परमेश्वर येशूले चाहिँ नि तपाईँ र मेरो हृदयमा भएको विश्वासको मात्रालाई उहाँले जाँच गर्न सक्नुहुन्छ। हाम्रो विश्वास चाहिँ मुखले मात्रै हो कि हृदयसम्म छ अनि भित्र गहिराइमा छ। हाम्रो विश्वासको डिग्री प्रभु येशूले चाहिँ जाँच्नुहुन्छ। तपाईँ र मलाई जब ज्वरो आउँछ, ज्वरो आउँदै गर्दाखेरि तपाईँ र मैले यसो गरिकन निधारमा अनि हात लगाउँछौँ अनि हामी धेरैपटक भन्छौँ तपाईँलाई ज्वरो छ। तर कतिपटक त्यो चाहिँ त्यो सही मिलिरहेको हुँदैन। जब हामी थर्मोमिटरले नि यहाँनिर हामी चाहिँ जाँच्छौँ नि, तापक्रम जाँच्छौँ, तब त्यसले चाहिँ कति डिग्री चाहिँ हाम्रो तापक्रम छ, हामीलाई ज्वरो आएको छ कि छैन भने हामी थाहा गर्न सक्छौँ। सबै कुराको यन्त्र हुन्छ। सबै कुरा जाँच्नको लागि सही यन्त्रले जब हामी जाँच्छौँ अनि त्यहाँनिर बल्ल सही परिणाम निस्किन्छ। हामीले तौल्दै गर्दाखेरि, कुनै पनि कुराको तौल लिँदै गर्दाखेरि हामी अनुमान लगाउन सक्छौँ यो चाहिँ 5 केजी छ अथवा यो चाहिँ 10 केजी छ अथवा 10 किलो छ भनिकन भन्न सक्छौँ। तर जब हामी तराजुमा जोख्छौँ नि अनि त्यहाँनिर बल्ल एक्ज्याक्ट त्यसको वेट थाहा हुन्छ, 5 किलो छ कि 10 किलो छ भने। अनुमानको कुरा होइन। हाम्रो विश्वास पनि नि, विश्वासको भित्र हाम्रो हृदयमा भएको विश्वासको डिग्री चाहिँ येशूले चाहिँ स्पष्ट रूपमा जाँच्न सक्नुहुन्छ। हामीले हेर्दै गर्दाखेरि बाहिरबाट जसले हालेलुया गर्यो, जसले चाहिँ करायो, चिच्यायो, उफ्र्यो, जसले चाहिँ चर्को चर्को गरिकन वचन बोल्यो, अनि त्यो सबै कुरालाई हामी आत्मिकी अनि यो त ठुलो विश्वासको योद्धा हो भनिकन हामी भन्छौँ। तर त्यसको भित्र चाहिँ खोक्रो हुनसक्छ, खाली हुनसक्छ। तर जब येशूले हेर्नुहुन्छ, येशूले हेर्दै गर्दाखेरि तपाईँ र म भित्र विश्वासको कति लेभल छ भनिकन, कुन तहको विश्वास हामीमा छ भनिकन येशूले स्पष्टसँग जान्नुहुँदछ अनि बुझ्नुहुँदछ। यो मानिस चाहिँ नि खाटबाट येशूको अगाडि आउँदै गर्दाखेरि, येशूमा चाहिँ ओह्राली दिँदै गर्दाखेरि, येशूको अगाडि माथि छत खोलेर, माथि छानोबाट छानो खोलेर झिङ्गटी हटाएर प्रभुको अगाडि आउँदै गर्दाखेरि प्रभुले स्पष्टसँग देख्नुभयो यो मानिसमा चाहिँ विश्वासको त्यो हायर लेभल छ भनिकन। हालेलुया, हालेलुया। प्रभुले येशूले स्पष्टसँग देख्नुभयो यो मानिसमा विश्वासको गहिराइ छ, यो मानिसमा चाहिँ विश्वास छ भनिकन प्रभुले देख्नुभयो। प्रभुले त्यो देखिसकेपछि प्रभुले भन्नुभयो, तिम्रो पाप क्षमा भयो। पाप क्षमा हुँदै गर्दाखेरि शरीरको रोग त निको हुन्छै हुन्छ। हालेलुया, हालेलुया। डाक्टरहरूले कतिपटक शरीरको रोग निको पार्छन् तर पाप क्षमा गर्न सक्दैनन्। तर येशू प्रभुले जब पाप क्षमा गर्नुहुन्छ त्यसपछि शरीरको चङ्गाई पनि परमेश्वर येशूले चाहिँ सित्तैमा बोनसको रूपमा दिनुहुन्छ। अनि यहाँनिर प्रभु येशूले देख्नुभएको कुरा यो मानिसमा, अनि यहाँनिर यो मानिसलाई पक्षघातीलाई लिएर आउने उसका सहकर्मी सहायकहरूको, उसलाई सहायता गर्नेहरूको साथीहरूको बिचमा येशूले एउटा कुरा देख्नुभयो, विश्वास देख्नुभयो। हालेलुया, विश्वास देख्नुभयो। अनि यो विश्वास चाहिँ काममा प्रकट भयो, विश्वास काममा प्रकट भएको छ। अनि प्रभुले भन्नुभयो, तिमी चाहिँ पाप क्षमा पायौ, तिमी निको भयो। प्रियहरू, तपाईँ र म विश्वासी भन्छौँ, आफैलाई विश्वासी नाउँ दिएका छौँ, विश्वासी भनिकन हामी चिनिएका छौँ। हाम्रो परिचय चाहिँ, हाम्रो आइडेन्टिटी चाहिँ हामी चाहिँ विश्वासी हो। हामीले भन्दै गर्दाखेरि म विश्वासी हुँ, म विश्वासी हुँ भनिकन भन्छौँ, तर हामी धेरैपटक विश्वास बिनाको विश्वासी हुन्छौँ। प्रियहरू, प्रभुको वचनमा लेखिएको छ, नुनको स्वाद गयो भने त्यसलाई केले चाहिँ नुनिलो बनाउने? नुनको स्वादै छैन भने त्यसलाई हेरेर सेतोलाई चाहिँ नुन भन्न मिल्दैन। हिउँ पनि सेतै हुन्छ प्रियहरू, बारीमा लगाउने त्यो पनि सेतै हुन्छ, अनि असिना पनि सेतै हुन्छ, बरफ पनि सेतै हुन्छ, तर त्यो नुन होइन। अनि नुन हुनको लागि चाहिँ नुनको स्वाद हुनुपर्छ। अनि आज तपाईँ र म अनि विश्वासीहरू धेरैपटक विश्वास बिनाको विश्वासी हुन्छौँ। अनि त्यसको चाहिँ के चाहिँ काम भएर जब नुनले आफ्नो नुनिलोपना हटाउँछ त्यसपछि त्यसलाई केही काम हुँदैन। त्यसलाई चाहिँ कुल्चिने मिल्चिने जमिनमा धुलोमा चाहिँ मिसाइदिने बाहेक अरू केही छैन, काम छैन भनेर वचनले भन्दछ। आज तपाईँ र मेरो समस्या, आज मण्डलीको समस्या यही नै हो। हामी विश्वासी भन्छौँ, मण्डलीमा विश्वास छैन। हेर्नुहोस् है, हामी विश्वासी भन्छौँ, हामी विश्वासीमा विश्वास छैन। त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा अनि दुःखको कुरा हो। तर यो व्यक्ति खाटमा आएको छ, येशू कहाँ पुग्न नसक्दै गर्दाखेरि कुनै बाटो छैन भन्छ यहाँ वचनले भन्छ। त्यहाँ मानिसको ठुलो भिडले गर्दाखेरि त्यहाँ भित्र लैजाने बाटो उनीहरूले पाएन, येशू कहाँ भित्र लैजाने बाटो पाएन। तर उनीहरूको विश्वास थियो नि, त्यो विश्वासले त्यो बाटो नपाउँदै गर्दा त्यो बहानालाई पनि जितेर, त्यो बहानालाई जितेर चाहिँ उनीहरूले बाटो देखे देखे। हालेलुया। यदि तपाईँ र मसँग विश्वास छ भने विश्वासले बहानालाई जितेर चाहिँ नि बाटो चाहिँ देख्दछ। हालेलुया, हालेलुया। जब तपाईँ र ममा विश्वास हुन्छ नि, विश्वासले सधैँ एउटा कुरा गर्छ, बाटो देख्छ। हालेलुया। विश्वासले जहिले पनि बाटो देख्छ। यदि तपाईँ र ममा साँच्चै गरिकन विश्वास छ भने नि हामी बाटो देख्छौँ। मरुभूमिमा हामी बाटो देख्छौँ, लाल समुद्र अगाडि आउँदै गर्दाखेरि हामी बाटो देख्छौँ, यर्दन नदी अगाडि हुँदै गर्दाखेरि हामी बाटो देख्छौँ, उजाड स्थानमा हामी बाटो देख्छौँ, समस्याको बिचमा हामी बाटो देख्छौँ, रोगको बिचमा पनि हामी बाटो देख्छौँ, घटी कमी र अभावको बिचमा पनि हामी बाटो देख्छौँ, विभिन्न किसिमका महामारीको बिचमा पनि हामी बाटो देख्छौँ। यद्यपि त्यहाँनिर देख्दै गर्दाखेरि कुनै पनि बाटो नभएको जस्तो हुन्छ, तर विश्वासले जहिले पनि बहानालाई पक्रिँदैन, बाटोलाई चाहिँ हेर्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि यहाँनिर यो पक्षघातीहरूले, उनीहरूभित्र विश्वास थियो, यो पक्षघातीमा अनि पक्षघातीलाई लिएर आउनेमा विश्वास थियो, येशूले चाहिँ निको पार्नुहुन्छ भनिकन, येशू कहाँ म पुग्छु अनि म निको हुन्छु भनिकन उनीहरूलाई विश्वास थियो। अनि त्यो विश्वासले के गर्यो थाहा छ? बहानालाई पन्छाउँदै, बहानालाई पन्छाउँदै, बहानालाई जित्दै बाटो भेट्टायो, बाटो भेट्टायो। अनि उनीहरूले चाहिँ छत खोल्यो अनि त्यहाँबाट गयो, पुग्यो। येशू कहाँ पुग्दै गर्दा येशूले चाहिँ स्याबास दिनुभयो। धेरै पटक नि प्रियहरू, तपाईँहरूमा विश्वासको जाँच हुनको लागि परमेश्वर येशूले नि हामीलाई यस्तै कुरा अवस्था भएर जान दिनुहुन्छ। यहाँ हेर्दै गर्दाखेरि वास्तवमा येशू कहाँ जानको लागि सजिलो बाटो थिएन, सजिलो बाटो थिएन। यदि येशू कहाँ जान सजिलै बाटो भइदिएको भए यो विश्वासको जाँच हुने नै थिएन। प्रभुले त्यो विश्वासलाई देखेर यस्तो अचम्मको कुरा चाहिँ भन्नै पर्ने थिएन। बाटै बाटो बाटो भएर सिधै ढोका खुलै थियो भने येशू कहाँ अगाडि जानु त ठुलो कुरा नै होइन, ठुलो कुरा नै होइन। तर जसै त्यहाँनिर येशू कहाँ सरासरै त्यहाँ जाने बाटो नहुँदै गर्दाखेरि पनि उनीहरूले माथि छत खोलेर झिङ्गटी खोलेर गयो नि, अनि त्यहाँ चाहिँ विश्वासको जाँच भयो। अनि त्यहाँनिर यो मान्छे साँच्चै निको हुन खोजेको रहेछ र यो मानिसले चाहिँ मबाट चाहिँ शक्ति बग्दछ भन्ने कुरा यसले विश्वास गरेको रहेछ भन्ने कुराको पुरा प्रमाणित भयो। हालेलुया, हालेलुया। धेरैपटक हामी विश्वास गर्छौँ भन्छौँ, म प्रभुमा विश्वास गर्छु भन्छौँ, अनि हामी यसो हेर्छौँ अनि बाटो सिधा सिधा खुला छ भने ओहो हामी हिँड्छौँ अगाडि, हिँड्छौँ हिँड्छौँ। तर जब अगाडि बाटो बन्द हुन्छ, बाटो बन्द भएको देख्छौँ, त्यसपछि हामी भन्छौँ अब सक्यो भन्छौँ, हामी भन्छौँ विश्वास भन्छौँ। तर प्रियहरू, यदि तपाईँ र ममा साँच्चै विश्वास छ भने अगाडि बाटो नहुँदै गर्दाखेरि पनि हामी येशूलाई देख्छौँ। अनि विश्वासले चाहिँ जहिले पनि बाटो देख्छ। हालेलुया। बाटो बन्द हुन्छ तर बाटो देखिन्छ। अनि यो समयमा, यो परिस्थितिमा तपाईँ र मलाई पनि केही पनि बाटो नभएको जस्तो लागिरहेको छ होला। यहाँ हेर्दै गर्दाखेरि नि भिडले गर्दाखेरि भित्र लैजानलाई केही बाटो पाएनन् तिनीहरूले। भित्र येशू कहाँ लैजाँदै गर्दाखेरि त्यो भिडले गर्दाखेरि केही बाटो पाएन, केही बाटो पाएन, केही पनि बाटो उनीहरूले पाएन। अनि आज हाम्रो परिस्थिति हेर्दै गर्दाखेरि परिस्थिति हामीलाई सबै कुरा बन्द भएको, भिडले छेकेको, भयले, डरले अनि त्रासले, शङ्काले हामीलाई छोपेको जस्तो लागिरहेको छ होला। तर एउटा कुरा प्रियहरू, येशूले चाहिँ त्यो बिचमा पनि तपाईँ र मेरो विश्वास चाहिँ हेर्दै हुनुहुन्छ। हालेलुया। यो सबै कुराले हामीलाई गोलमाल बनाउँदै गरेको देख्दै गर्दाखेरि, अगाडि बढ्ने कुनै पनि ठाउँ नभएको देख्दै गर्दाखेरि, निकास नभएको हामीले देख्दै गर्दा, महसुस गर्दै गर्दा प्रभुले तपाईँ र ममा भएको विश्वास चाहिँ हेर्दै हुनुहुन्छ। तपाईँ र ममा चाहिँ कतिको विश्वास छ त, कतिको विश्वास छ त? नदेखिने कुराको निश्चयता चाहिँ विश्वास हो भनिकन परमेश्वरको वचनले भन्छ। असम्भव कुरालाई पनि सम्भवमा देख्नु चाहिँ त्यो चाहिँ विश्वासको कुरा हो। दृश्य कुरा त, देखिने कुरा त त्यो विश्वास होइन भनिकन परमेश्वरको वचनले भन्छ। अनि आज तपाईँ र म अन्यलतामा पुर्दै गर्दाखेरि धेरै यो महामारीको विभिन्न किसिमको यसको परिणामलाई हामीले खप्नु पर्दै गर्दाखेरि तपाईँ र मैले के देख्दैछौँ? तपाईँ र मैले के देख्दैछौँ? यदि तपाईँ र मैले त्यो भिड मात्रै, बन्द भएको कुरा मात्रै देख्दैछौँ भने तपाईँ र ममा विश्वास छैन, विश्वास छैन। तर विश्वास छ भने हामी छत खोल्नेछौँ अनि येशू कहाँ पुग्नेछौँ। हालेलुया, हालेलुया। तपाईँ र मेरो अगाडि आएका सबै कुरालाई पनि हामी जितेर त्यो बहानामाथि विजयी भइकन हामी चाहिँ बाटो भेटाउनेछौँ, यदि तपाईँ र ममा विश्वास छ भने। परमप्रभुको कृपा रहोस् कि तपाईँ र ममा त्यो विश्वास परमेश्वरको कृपाबाट हामी पाउन सकौँ, जहाँ कुनै पनि बाटो नहुँदै गर्दाखेरि पनि हामी बाटो भेटाइकन येशू कहाँ पुग्न सकौँ अनि येशूबाट हामी चाहिँ स्याबासी पाउन सकौँ। हालेलुया, हालेलुया। विश्वासको जाँच हुनुपर्छ भनेर कतिले भन्नुहुन्छ प्रियहरू, अनि विश्वासको जाँच त्यस्तै बेला हुन्छ जब अगाडि केही पनि बाटो देखिँदैन र पनि हामी येशू कहाँ जाने बाटो हामी भेट्टाउँदछौँ, येशूलाई आदर गर्ने हामी बाटो भेट्टाउँदछौँ, येशूमा भरोसा गर्न हामी छोड्दैनौँ अनि भरोसा गरिराख्छौँ। अनि त्यहाँ चाहिँ परमेश्वरले अचम्मको काम अनि उदेकको काम गर्नुहुन्छ। प्रियहरू, तपाईँ आज कुन अवस्थामा हुनुहुन्छ? तपाईँको परिस्थिति के छ मलाई थाहा छैन, तर तपाईँलाई थाहा छ। मेरो परिस्थिति के छ तपाईँलाई थाहा छैन, मलाई थाहा छ, तर परमेश्वरलाई पनि थाहा छ। अनि तपाईँको परिस्थिति त तपाईँलाई पनि थाहा छ, मेरो परिस्थिति मलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। अब यदि हामी विश्वासका सन्तान, विश्वास गर्ने विश्वासीहरू हौँ भने अगाडि बन्द भएको कुरालाई देखेर नफर्क्यौँ, हामी निराश नहौँ। हामीलाई विश्वासमा हामी खडा भयौँ भने हाम्रो लागि छत चाहिँ खोलिनेछ। हालेलुया। घरको छत खोलेर भए पनि, त्यहाँनिर झिङ्गटे हटाएर भए पनि हामी येशूको अगाडि जानेछौँ अनि येशूले हामीलाई आशिष गर्नुहुनेछ। म तपाईँलाई उत्साह दिन्छु यो वचनबाट कि तपाईँको अगाडि बन्द भएको जस्तो बाटोलाई हेरेर तपाईँ नफर्किनुहोस्, निराश नहुनुहोस्। तपाईँ विश्वासमा बनिराख्नुहोस्, परमेश्वरले बाटो बनाउनुहुन्छ। त्यो पक्षघातीलाई छत खोलेर जानुपर्ने त्यो हिम्मत अनि त्यो साहस, त्यो चुनौतीलाई सामना गर्ने हृदय दिनुहुने परमेश्वर येशू आज तपाईँ र मसँग हुनुहुन्छ। अनि हामीलाई पनि परमेश्वरले एउटा बाटो चाहिँ बनाउनुहुन्छ। बस तपाईँ बन्द भएको अगाडिको कुरालाई हेरेर निराश नहुनुहोस्, विश्वासबाट पछि नहट्नुहोस्, अघि बढ्नुहोस्। परमेश्वरले तपाईँको लागि बाटो खोल्नुहुन्छ। हालेलुया, हालेलुया। यो साधारण, यो सिधाको बाटो बन्द भए के भयो? परमेश्वरले, येशूले चाहिँ नि उनीहरूको विश्वासको कारणले गर्दाखेरि डाइरेक्ट एउटा मार्ग चाहिँ तयार गरिदिनु भयो। उनीहरू त्यहाँबाट भित्रबाट उसलाई छिचोल्दै गएको भए त्यहाँनिर धेरै टाइम लाग्थ्यो होला, तर उनीहरू जस्तै माथिबाट सट्टै जाँदाखेरि डाइरेक्ट येशूको अगाडि उनीहरू पुग्यो। अनि जब हामी विश्वासमा खडा हुन्छौँ, प्रभुसँगको उपस्थितिमा प्रभुलाई भेट्दै गर्दाखेरि सबै कुरामाथि हामी विजय हुन्छौँ। प्रियहरू, हरेस नखानुहोस्। विश्वासको जाँच हुँदै गर्दाखेरि विश्वासमा बनिराख्नुहोस्। विश्वासको जाँचबाट भएर जाँदै गर्दा परमेश्वरका जनहरूले त्यो जाँचलाई पुरा गरेर पार गरेर जाँदै गर्दा शक्तिशाली गवाही उनीहरूको जीवनमा बन्यो। को चाहिँ व्यक्ति छ बाइबलमा तपाईँले हेर्नु हुँदै गर्दाखेरि जसको चाहिँ विश्वासको जाँच भएको छैन? सबै चाहिँ विश्वासको जाँचबाट भएर गए अनि विश्वासमा बनिराख्दै गर्दा परमेश्वरले शक्तिशाली कुरा गर्नुभयो। आज मण्डलीलाई अनि आज विश्वासीलाई परमेश्वरले यो विश्वासको जरा गाडिएको, त्यो विश्वासको जाँच हुँदै गर्दाखेरि विश्वासको जाँचबाट भएर गएर शक्तिशाली कुरा अनि अनि देखेको अनि शक्तिशाली कुरा कोरेको परमेश्वर चाहनुहुन्छ। परमप्रभु तपाईँसँग हुनुहुन्छ। म यो कुराको निश्चयता दिन सक्छु, यो कुराको म ग्यारेन्टी दिन सक्छु। परमप्रभु तपाईँसँग हुनुहुन्छ। तपाईँको विश्वास डगमगाउनको लागि ती सबै कुरा भएको छैन, तर तपाईँ विश्वासमा अझ गहिरिनुहोस् भनिकन परमेश्वरले त्यो कुरा दिनुभएको छ। निराश नहुनुहोस्, हैरान नहुनुहोस्, परमप्रभु तपाईँसँग हुनुहुन्छ। एउटा कुरा चाहिँ पक्रिराख्नुहोस्, तपाईँको विश्वासमा तपाईँ खडा हुनुहोस्। हालेलुया। हामी हाम्रो विश्वासमा खडा भयौँ भने हाम्रो लागि छत उघारिनेछ, येशूका हामी पुग्नेछौँ, यहाँ आशिषले हामी भरिनेछौँ, हाम्रो कचौरा पोखिनेछ भरिएर। हालेलुया। हामी आनन्दले भरिनेछौँ, हरियो खर्क भेट्टाउनेछौँ, शान्त पानीको छेउमा हामी आफैलाई भेट्टाउनेछौँ अनि हामी आनन्दित हुनेछौँ, हामी शान्तिमा हुनेछौँ, प्रभुलाई महिमा दिइरहेका हुनेछौँ। विश्वासलाई हामी पक्रिराखौँ। हालेलुया। विश्वासले बहानालाई हेर्दैन, विश्वासले चाहिँ बाटो खुल्दै गरेको कुरा चाहिँ हेर्दछ। अनि तपाईँ र म त्यो विश्वासीको छाप लगाइएका रहौँ। हामीमा त्यो विश्वास हुन आवश्यक छ। परमेश्वरले तपाईँ र मलाई त्यो विश्वासमा खडा गर्नुभएको होस् र विभिन्न किसिमको बहानाको बिचमा पनि हामी बाटो देख्न सकौँ, बाटो देख्न सकौँ, येशूको अगाडि पुग्ने बाटो देख्न सकौँ र परमेश्वरको महानताको शक्तिशाली काम देख्ने त्यो बाटो चाहिँ हामीलाई परमेश्वरले देख्नलाई दिनुभएको होस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर वचनलाई हामी यही शेष गर्नेछौँ। शक्तिशाली परमेश्वर, हामीलाई त्यो विश्वासमा बनाउँदै लैजानुहोस्। हाम्रो अविश्वासमा प्रभु हामीलाई कृपा गर्नुहोस्, हाम्रो अविश्वासमा हामीलाई कृपा गर्नुहोस्। तर त्यो विश्वास जसले चाहिँ बहानालाई होइन बाटोलाई देख्दछ, प्रभु नि त्यो विश्वासमा हामीलाई खडा गर्नुहोस्। जतिजनाले पनि यो समयमा प्रभु अगाडि आफ्नो बाटो बन्द भएको देखिराख्नु भएको छ, बन्द छ भनिकन सोचिराख्नु भएको छ, नासरतका येशूको शक्तिशाली नाउँमा अबदेखि त्यो छत खुल्दै गरेको म घोषणा गर्दछु, त्यो झिङ्गटी हट्दै गरेको म घोषणा गर्छु। येशू तपाईँको अगाडि पुग्नको लागि नयाँ बाटो बन्दै गरेको म घोषणा गर्छु। तपाईँ परमेश्वरले आफ्नो जातिहरूलाई नयाँ बाटो दिँदै गर्नुभएको घोषणा म गर्दछु। प्रभु तपाईँले आफ्ना जनहरूलाई थकित हुन र हार्नबाट बचाउनुहोस् र त्यो नयाँ बाटोबाट तपाईँ कहाँ पुग्नलाई सहायता गर्नुहोस्। त्यसको लागि चाहिएको विश्वास प्रभु तपाईँले राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ, आशिष माग्दछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। परमेश्वरले यहाँहरूलाई विश्वासमा खडा भइकन बहानालाई जितेर बाटो देख्ने विश्वासी बनाउनु भएको होस्। आमेन।